पनि अलिकति दुविधा थियो। तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो ब्याङ्कमा धितोको लागि उनीहरूले चाहिँ आफ्ना सेयर सदस्यहरूलाई कुनै पनि एउटा प्रोपर्टीको चाहिँ धितो राख्ने अनि धितो अनुसारको चाहिँ लगानी गर्ने खालको यस्तो प्र्याक्टिस थियो। अनि त्यो कसले, अडिटरले गर्ने कि त्यो चाहिँ तपाईँको अकाउन्टेन्टले गर्ने कि त्यो कुनै ब्याङ्कर्सहरूले गर्ने कि कसले गर्ने भन्ने कि हिजोको दिनमा चाहिँ तपाईँको दुविधा थियो, होइन? तपाईँको आजको दिनमा चाहिँ कस्तो छ भने यो भ्यालुएसन भनेको चाहिँ एउटा भ्यालुएटरले गर्ने हो, भ्यालुएटर भनेको चाहिँ एउटा इन्जिनियर पार्ट हो भन्ने कुरा चाहिँ अहिले चाहिँ त्यो रूपले चाहिँ ब्याङ्कर्स एसोसिएसन र नेपाल सरकारले पनि त्यो हिसाबले चाहिँ हेर्न लागेको छ। र हिजोको दिनभन्दा धेरै कुराहरू चाहिँ कम्पेरिटिभली सुधारहरू भइरहेको छ यसमा। अब तपाईँको हिजोका दिनमा तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ एउटा भ्यालुएसन नगरी आफ्ना ऋणीहरूलाई चाहिँ ऋण दिँदाखेरि चाहिँ धेरै ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ यो जुन ऋण हुन्छ त्यो चाहिँ डुब्ने अवस्था भयो। भोलि चाहिँ तपाईँको एउटा ऋणीले चाहिँ ऋण तिर्न नसकेको अवस्थामा चाहिँ त्यो फाइनल्ली जाने भनेको चाहिँ तपाईँको अक्सनमा जाने हो। त्यो भनेको अक्सनमा जाँदाखेरि के हुन्छ भनेदेखि अब त्यो यदि धितो मूल्याङ्कन भएको रहेनछ, धितो मूल्याङ्कन नहुँदाखेरि चाहिँ मूल्याङ्कन भन्दा चाहिँ बढी रकम दिएको रहेछ भने त भोलि चाहिँ लिलाम गर्दाखेरि अक्सनमा जाँदाखेरि त त्यो ब्याङ्क तथा वित्तीय संस्थाहरूको त पैसा उठ्दैन। त्यो नउठे पछाडि के हुने भने ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ डुब्ने भए। यो कारणले गर्दाखेरि, यो समस्याहरूको कारणले गर्दाखेरि चाहिँ के हुने भनेदेखि नेपालमा पनि एउटा यो भ्यालुएसनको पार्ट र भ्यालुएटरहरूको जब पनि एउटा संस्थागत हुन पुग्यो र यही कुरालाई चाहिँ मध्यनजर गर्दै ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ एउटा भ्यालुएटर राखेर चाहिँ अहिले उनीहरूले चाहिँ धितोहरू मूल्याङ्कन गरेर चाहिँ सञ्चालन गरिरहेको छन्। र समग्रमा हामी यो हिसाबले चाहिँ समस्यालाई चाहिँ कसरी समाधान गर्ने, त्यसको चाहिँ भ्यालु कति हुन्छ भनेर चाहिँ निकाल्नको लागि त्यो निकालेकै भ्यालुको आधारमा चाहिँ ऋणीहरूलाई चाहिँ ऋण दिनको लागि चाहिँ अब भ्यालुएसन गर्नुपर्छ भन्ने हिसाबको प्र्याक्टिसको कारणले गर्दाखेरि चाहिँ यो भ्यालुएसन चाहिँ अहिले महत्त्वपूर्ण रहेको छ। समग्र म तपाईँहरूलाई भन्छु, भ्यालुएसन भनेको के हो? भ्यालुएसन र भ्यालुएटर जुन हाम्रो मूल्याङ्कन भनेको छ। अब समग्रमा हाम्रो बुझाइ कस्तो हुनुपर्छ भनेदेखि मूल्याङ्कन, हामीले कुनै पनि हिसाबको मूल्याङ्कन गर्दैछौँ, भ्यालुएसन गर्दैछौँ। के हो त भ्यालुएसन? कसैलाई थाहा छ भनेदेखि भनिदिनुहोस् त मलाई, तपाईँहरूको बुझाइ एक दुईजनाले। तपाईँहरूको बुझाइमा भ्यालुएसन भनेको के हो? यो Pramesh sir, Pravesh sir, Bimalendra sir, भ्यालुएसनलाई हजुरले कसरी बुझ्नुहुन्छ? अर्जुन सर, हजुरको भ्यालुएसनको बुझाइ कस्तो छ? भ्यालुएसनलाई कसरी हेर्नुहुन्छ हजुरले?
देखिए।
हजुर।
सर, भ्यालुएसन भन्नाले sir, at the present time जो ल्यान्ड र बिल्डिङको जुन भ्यालु हुन्छ, त्यसलाई नै भ्यालुएसन हामी भन्छौँ।
हजुर, ल्यान्ड र बिल्डिङको जति भ्यालुएसनको कुरा गर्नुभयो। अरू नेक्स्ट दण्ड sir, next.
Present fair value of such as building, land, properties.
त्यो लगाइदिनु। हजुर, ठिक छ, ठिकै छ। भ्यालुएसन मूल्याङ्कन भनेको चाहिँ तपाईँको एउटा टेक्निक हो। कुनै पनि प्रोपर्टीको चाहिँ भ्यालु कति छ भनेर चाहिँ पत्ता लगाउनु, एउटा इस्टिमेट गर्नु भनेको भ्यालुएसन हो। त्यो प्रोपर्टी जे पनि हुनसक्छ, building, asset, equipment, vehicle, ETC, सबै कुराहरूको के हुनसक्छ, सबै कुराहरू चाहिँ के हो, प्रोपर्टी हो। हो, त्यो प्रोपर्टीको चाहिँ भ्यालु कति हुन्छ भनेर आजको दिनमा पत्ता लगाउने प्रेजेन्ट भ्यालु तपाईँको आजको दिनमा कुनै पनि प्रोपर्टीको चाहिँ कस्ट कति हुन्छ भनेर तपाईँहरूले पत्ता लगाउनु भने त्यो भ्यालुएसन भयो। 10 वर्ष पछाडि कति हुन्छ भनेर पत्ता लगाउनु पनि होइन, हिजोको दिनमा कति थियो भनेर पत्ता लगाउनु पनि होइन। तपाईँ एउटा इन्जिनियर एज अ भ्यालुएटर भएर चाहिँ फिल्डमा गएर सबै डकुमेन्टहरू हेरेर त्यसलाई चाहिँ विभिन्न मेथडहरू छन्, अहिले हामी मेथडहरूको बारेमा पनि डिस्कस गर्छौँ। त्यो मेथडहरू एप्लाई गरेर त्यसका फ्याक्टरहरू एप्लाई गरेर आजको दिनमा प्रेजेन्ट भ्यालु चाहिँ त्यसको कति हो त भनेर पत्ता लगाउनु नै के हो? भ्यालुएसन हो, प्रेजेन्ट भ्यालु। अब तपाईँ हामीले एउटा बुझ्नुपर्ने कुरा के छ भनेदेखि हामी तपाईँको भोलि भ्यालुएसनकै हिसाबले काम गर्न चाहिँ भोलि फिल्डमा जाँदाखेरि हामीलाई कस्तो खालको प्रब्लमहरू आइपर्छ भनेदेखि म त थोरै अलिकति जोड्न जान्छु। तपाईँको कस्तो हुन्छ भनेदेखि क्लाइन्टहरूले कुनै पनि भ्यालुएसन गर्न चाहिँ लिएर जान्छन्, तपाईँको अब त्यहाँ मापदण्ड नपुगेको हुनसक्छ, त्यो मापदण्डको बारेमा पनि अहिले हामी छलफल गर्छौँ होइन। जसको चाहिँ तपाईँको जस्तै क्लाइन्टले के भन्छ भने मेरो 50 लाखको 1 करोडको प्रोपर्टी थियो, तपाईँहरूले चाहिँ 10 लाख र 20 लाखको चाहिँ भ्यालुएसन गरिदिनु भयो, मेरो चाहिँ अन्डर इस्टिमेट भयो भनेर चाहिँ धेरै क्लाइन्टहरूले के गर्छन् भनेदेखि खिचलो निकाल्छन्, झगडा गर्छन् होइन। अनि त्यो झगडा गर्दाखेरि हामी त के हो भनेदेखि हिजोका दिनमा हामीले जस्तै कस्तो हुन्छ भने धेरै भ्यालुएसन गर्ने साथीहरूलाई त अनुभवै छ यहाँ। जस्तै कस्तो भने हामी फिल्डमा जाने, फिल्डमा गएर चाहिँ जस्तै 4 आना जग्गा छ, 4 कट्ठा जग्गा छ, कट्ठा कति रहेछ, आना कति रहेछ, 1 करोड रहेछ, 50 लाख रहेछ, 40 लाख रहेछ, त्यहाँको मार्केट रेट पत्ता लगायौँ, गोबर रेट पत्ता लगायौँ, अनि मार्केट रेट र गभर्मेन्ट रेटको चाहिँ 60-40 गरेर चाहिँ एउटा पर आनाको चाहिँ वा पर कट्ठाको चाहिँ एउटा वेटेज एभरेज निकाल्यौँ। अनि त्यही अनुसार चाहिँ कन्सिडर गरेर चाहिँ हामीले एउटा 4 आना जग्गाको चाहिँ एउटा कस्ट निकाल्यौँ, निकाल्नु मात्र भ्यालुएसन जस्तो बुझिन्छ क्या अहिले हिसाबमा हेर्दाखेरि। तर के छ भने त्यहाँ धेरै कुराहरू त्यहाँ लजिकल्ली पनि के हुनु पर्छ भने हामी एउटा इन्जिनियर भ्यालुएटर भएको हिसाबले लजिकल्ली पनि तपाईँ जस्टिफाई हुनु पऱ्यो, टेक्निकल्ली पनि तपाईँको भेरिफाई हुनु पऱ्यो। गरेर 70-30 मात्र गरेर चाहिँ तपाईँको दिने हो भने त त्यो त जसले पनि गर्छ नि, त्यही पनि कुनै के गर्नु पर्यो, जस्टिफाई गर्न सक्नु पर्यो, एक्सप्लेनेसन गर्न सक्नु पर्यो। यो कारणले गर्दाखेरि चाहिँ तपाईँको भ्यालुएसन यदि आउँछ। र अर्को कुरो म तपाईँहरूलाई यहाँनिर कस्ट, प्राइस र भ्यालुको कुरा जोडिदिएको छु क्या, तपाईँ हामीले एकदम बुझ्नु जरुरी छ है त। भ्यालुएसन नै बुझिहाल्नुभयो, कुनै पनि प्रपर्टीको भ्यालु चाहिँ प्रेजेन्ट डेटमा चाहिँ कति छ भनेर चाहिँ एउटा इस्टिमेट डिटरमाइन गर्नु नै के हो, त्यो खालको टेक्निक भनेकै भ्यालुएसन हो। कस्ट, प्राइस र भ्यालुमा चाहिँ हामी इन्जिनियर भइसके पछाडि यो बुझ्नु चाहिँ एकदम जरुरी छ है। हामीले कस्ट निकालेको हो कि प्राइस निकालेको हो कि भ्यालुएसन निकालेको त, यो कुरा अलिकति बुझ्नु जरुरी छ। कस्ट, प्राइस र भ्यालु सबैले सुनिराख्नु भएको छ होला, यो एकदम इम्पोर्टेन्ट छ, तपाईँले सुनिराख्नुहोस्। जस्तै हामीले चाहिँ प्रोपर्टीको भ्यालु पत्ता लगाउने हो नि, हामी त भ्यालुएटर हो नि। भ्यालुएटर भइसके पछाडि हामीले कुनै पनि प्रोपर्टीको भ्यालु पत्ता लगाउने हो। तर हामीले बुझ्नु के जरुरी छ भने कस्ट भनेको के हो, प्राइस भनेको के हो, भ्यालु भनेको के हो है। फर इक्जाम्पल म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन चाहन्छु। जस्तै तपाईँ हामीले युज गरेको ल्यापटप, मानौ अहिले यो डेलको ल्यापटप तपाईँको डेल कम्पनीले चाहिँ त्यो प्रोडक्सन गर्दाखेरि चाहिँ कतिमा चाहिँ कति कस्ट लाग्यो, प्रोडक्सन कस्ट 50,000 लाग्यो भने पछाडि त्यो डेल कम्पनीले एउटा जुन एउटा ब्रान्डको ल्यापटप डेलको केही स्पेसन पनि उसले मेन्सन गर्छ, त्यो ब्रान्डको ल्यापटपले उसको सबै खर्चहरू गर्दाखेरि चाहिँ 50,000 रुपियाँ लाग्यो, त्यो भने कस्ट भयो है। तर उसले जतिमा 50,000मा त उसको लगानी लाग्यो, भोलिका दिनमा उसले चाहिँ अब बिक्री वितरण गर्दाखेरि चाहिँ उसले प्राइस त 50,000 राख्दैन, राख्छ र राख्दैन नि त। त्यो नराखेको अवस्थामा त्यो 50,000को ठाउँमा 70,000 राख्छ। कसरी राख्छ भनेदेखि तपाईँको 50,000को उसको लगानी लाग्ने भयो। अब उसले डेल कम्पनी भनेर ट्याक्स हालेर चाहिँ अब प्राइस चाहिँ 70,000 भनेर चाहिँ मार्केटमा पठाउँछ कि भन्छ उसको लगानी 50,000 लाग्यो, डेलको ट्याग लायो, ट्याग लाएर अब भोलि चाहिँ बजारमा चाहिँ सेलेबल रूपमा चाहिँ उसले मार्केटमा चाहिँ 70,000 कति राख्ला, त्यो ट्याग राखिसके पछाडि अब जुनले एउटा बेच्ने भ्याउ राखेको हुन्छ त्यो भनेको चाहिँ प्राइस भयो। बुझिरहनु भएको छ? सुनिरहनु भएको छ? हजुर,
सर, सुनिरहेको छु।
प्राइस भयो। अब सुन्नुहोस्, हामीले यो आज जुन खालको ट्रेनिङ ल्याएको छौँ, भोलि जुन फिल्डमा काम गर्छौँ, हामीले काम गर्ने भनेको भ्यालुएटरको काम गर्ने, भ्यालुको काम गर्ने हो नि, होइन र? अब हाम्रो रोल अब आयो, हामीले कस्टको काम पनि गर्ने होइन, प्राइसको काम पनि गर्ने होइन, भ्यालुको काम गर्ने हो कि। अनि भ्यालुको काम गर्ने भइसके पछाडि एउटा कम्पनीले चाहिँ त्यो उत्पादन गर्नको लागि त्यो प्रोडक्सन कस्ट चाहिँ 50,000 लाग्यो, भोलि बिक्री वितरण गर्दाखेरि चाहिँ उसको के हुने भयो, 70,000 रुपियाँ चाहिँ राखेर बिक्री वितरण गर्ने भयो, उसलाई 20,000 रुपियाँ फाइदा होला। तर अब हामी इन्जिनियर भएर भोलि फिल्डमा गएर चाहिँ भ्यालुएटरको काम गर्दा हामीले भ्यालु पत्ता लगाउने हो। त्यो भ्यालु भनेको 50,000 हुन्छ भन्ने छैन, 70,000 हुन्छ भन्ने छैन, 90,000 हुन्छ भन्ने छैन। यो भ्यालु भनेको तपाईँको जिरो पनि हुनसक्छ, बुझ्नुभयो? भ्यालु भनेको उसले 70,000 चाहिँ प्राइस राखेको छ भने त्यो भ्यालु 2 लाख पनि आउन सक्छ। हो, त्यो चाहिँ हाम्रो ओपिनियन दिने हो क्या। कस्ट, प्राइस ती सबैलाई मूल्याङ्कन तपाईँको सर्च गरेर होइन हामीले एउटा आफ्नो ओपिनियन दिने हो। तर त्यो ओपिनियन चाहिँ के हुनु पर्यो? तपाईँले चाहिँ अब जस्तै यही हिसाबमा चाहिँ अब त्यो कम्पनीले भन्ला मेरो लागत 50,000 छ, मैले 70,000 बेच्ने त प्राइसै राखेको छ, तपाईँहरूले किन 40,000 चाहिँ यसको मूल्याङ्कन गर्नुभयो भनेर भन्न सक्छ नि त उसले, होइन? त्यो भनेपछि उसलाई हामीले के भन्ने भने तपाईँको ल्यापटपको कस्ट पनि 50,000 छ, प्राइस पनि 70,000 हो, तर भ्यालु भनेको चिज के हुन्छ भने आइदर तपाईँको कस्टभन्दा बिलो पनि हुनसक्छ, कस्टभन्दा एबोभ पनि हुनसक्छ। यो चाहिँ के हुनु पर्यो भने भ्यालु भनेको त आजको दिनमा त्यो हिसाब त्यो प्रोपर्टी चाहिँ भ्यालु कति छ भनेर पत्ता लगाउने हो नि त। हो, त्यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ है त। कस्ट, प्राइस र भ्यालु। अब भ्यालु गर्न हुनको लागि चाहिँ के के कुरा चाहिँ आवश्यक पर्छ भन्ने कुरा म तपाईँलाई तल स्लाइडमा बताउँछु। तपाईँले कस्ट, प्राइस र भ्यालु भन्ने चिज चाहिँ के रहेछ, फरक फरक रहेछ भन्ने कुरा चाहिँ बुझिराख्नुहोस् है त। जुन अघि मैले भ्यालु कुरा गरेँ नि, हो, अब यहाँ भ्यालुलाई हेर्नुहोस् है त। हामीले as a valuator, as a engineer फिल्डमा गएर हामीले कुनै पनि प्रोपर्टीको भ्यालु पत्ता लगाउनको लागि चाहिँ हामीसँग के के हुनुपर्छ? युटिलिटी हुनु पर्यो है, स्क्यारसिटी हुनु पर्यो, मार्केटेबल हुनु पर्यो, अनि ट्रान्सफर्मेबिलिटी हुनु पर्यो। हो, यो कुरा चारवटा कुरा भयो भने मात्र के हुने भयो भनेदेखि भ्यालु आउने भयो के। मैले भने बुझिराख्नु भएको छ? कुनै पनि प्रोपर्टीको कस्ट पनि हुनसक्छ, प्राइस पनि हुनसक्छ, तर भ्यालु नहुन सक्छ। भ्यालु कुन अवस्थामा नहुन सक्छ भने त्यो प्रपर्टी चाहिँ युटिलिटी छैन है। अब तपाईँको कुनै पनि प्रपर्टी चाहिँ युटिलिटीमै छैन, युटिलाइजै भएको छैन, त्यो कुनै पनि पर्पजको लागि चाहिँ युज गर्न सकिँदैन भनेदेखि त के हुने भयो? भ्यालु त आउने भएन नि। अब कुनै पनि कुराको जस्तै तपाईँको अब कस्तो छ भनेदेखि स्क्यारसिटी, कुनै पनि कुराको चाहिँ तपाईँलाई अभाव छ कि छैन, होइन? कुनै पनि कुराको चाहिएको छैन भने त त्यसको भ्यालु भएन नि। जस्तै तपाईँको 50,000 रुपियाँ चाहिँ कस्ट पर्यो ल्यापटपको, 70,000 रुपियाँ चाहिँ डेल कम्पनीले बेच्ने प्राइस राख्यो, तर तपाईँलाई चाहिएकै छैन भनेदेखि त त्यसको त भ्यालु भएन नि। अनि तपाईँले त्यसको मूल्याङ्कन गरेर भएन त भएन नि, स्क्यारसिटी छैन। युटिलिटीको कुरा गर्दाखेरि कम्पनीले 50,000 लागत लाग्यो, 70,000मा बेच्यो भने भन्दैमा भएन नि। उसले त्यो ल्यापटप प्रयोगमै आउँदैन भने त त्यसको भ्यालु भयो नि, भएन नि है। कुरो बुझ्नुभयो? अब मार्केटेबल, कम्पनीले 50,000मा ल्यापटप पनि बनायो, 70,000मा बिक्री वितरणको लागि प्राइस पनि राख्यो, तर त्यो कम्पनीको चाहिँ तपाईँको मार्केटमा चाहिँ डिमान्डै छैन भनेदेखि हामीले त भ्यालु निकालिदिएर भएन नि। हो, त्यही भएर हामीले युटिलिटी हुनु पर्यो, स्क्यारसिटी हुनु पर्यो, मार्केटेबल हुनु पर्यो भन्न खोजेको कारण यो हो।
र अर्को के हुनु पर्यो भने ट्रान्सफर्मेबिलिटी हुनु पर्यो है। ट्रान्सफरेबिलिटी भनेको चाहिँ कस्तो भनेदेखि जस्तै तपाईँहरू हामीलाई चाहिँ जनकपुर एयरपोर्टको कुरा गरौँ, टुँडिखेलको जग्गा चाहिँ भ्यालुएसन त हुने भयो नि। टुँडिखेलको र एयरपोर्टको कुरा गर्दाखेरि युटिलिटी पनि छ, अनि तपाईँको स्क्यारसिटी पनि छ, अर्को मार्केटेबल पनि छ। तर तपाईँ सरकारी जग्गा त तपाईँ बेच्न सक्नुहुन्न नि लिगल्ली त, लिगल्ली डकुमेन्टहरू त छैन नि। हो, त्यही भएर के हुने भयो, हामीले जुन जे कुराहरूको भ्यालुएसन गरिराखेको छ त्यो भ्यालुएसन गर्ने चिजहरूको चाहिँ के हुनु पर्यो भने लिगल्ली ट्रान्सफर हुनु पर्यो। जस्तै तपाईँको जग्गा छ भनेदेखि तपाईँको जग्गाको मैले भ्यालुएसन गर्ने भनेदेखि तपाईँको जग्गा चाहिँ मेरो नाममा चाहिँ ट्रान्सफरेबिलिटी हुनु पर्यो, मेरो नाममा आउनु सक्नु पर्यो, मेरो जग्गा तपाईँको नाममा आउनु सक्नु पर्यो, कुनै पनि संस्थाको जग्गा मसँग आउनु पर्यो, मेरो जग्गा तपाईँसँग संस्था चाहिँ आउनु पर्यो। हो, त्यो भयो भने भ्यालु हुने भयो, नभए भ्यालु हुने भएन। भ्यालु नहुँदाखेरि चाहिँ के चाहिँ हुने रहेछ भने कस्ट हुने रहेछ, प्राइस चाहिँ हुने रहेछ है, तर भ्यालु चाहिँ हुने रहेनछ। हामीले काम गर्ने भनेको भ्यालुमा काम गर्ने हो, हामी भ्यालुएटर हो। त्यो भइसके पछाडि हामीले कुनै पनि वस्तुको भ्यालुएटर भएर तपाईँहरू जाँदा भ्यालु निकाल्दाखेरि युटिलिटी, स्क्यारसिटी, मार्केटेबल र ट्रान्सफरेबिलिटी मध्ये चारवटै कुरा भइसके पछाडि मात्र तपाईँ भ्यालुएटर भएर त्यसको भ्यालु निकाल्न सक्नुहुन्छ। बुझ्नुभयो? यहाँसम्म केही छ?
ठिक छ सर।
केही छ सरहरू सोध्नु छ यहाँसम्म? डिस्कस गर्दै जाउँ।
छैन सर।
हजुर हजुर
सर, यहाँसम्म त ठिकै छ, बुझिया छ, बुझिया छ सर, यहाँसम्म क्लियर छ।
हजुर हजुर, क्लियर छ। त्यही हो, हामीले के हुनु पर्यो भने जस्टिफाई गर्न सक्नु पर्यो क्या। भन्छन् नि हामी, तपाईँले मेरो यार अन्डर एस्टिमेट गरिदिनु पर्यो, मेरो जग्गाको, मेरो घरको अन्डर एस्टिमेट गर्नु पर्यो, मेरो इक्विपमेन्टको अन्डर एस्टिमेट गर्नुभयो भन्छन् नि। त्यो बेलामा हामीले भन्ने नि हो, हेर्नु सर, तपाईँहरूको हामीले भ्यालु निकालिदिएको कस्ट र प्राइस निकालिदिएको होइन। कुनै पनि चिजको कस्ट पनि हुनसक्छ, प्राइस पनि हुन्छ, तर त्यो चाहिँ ट्रान्सफरेबिलिटी, युटिलिटी, स्क्यारसिटी र मार्केटेबल छैन भने भ्यालु हुँदैन। यी मध्येमा चाहिँ कम कम रेसियोमा छ भने के हुन सक्छ, भ्यालु कमाउन सक्छ। अब ट्रान्सफरेबिलिटी त हुनै पर्यो। अब मार्केटेबलको कुरा गर्दाखेरि तपाईँको जस्तै मार्केटेबल डिमान्ड कम छ भनेदेखि मार्केटेबल चाहिँ छ, तर के हुन्छ भने कम छ भनेदेखि जस्तै 50,000मा चाहिँ किनेको चिज 30,000 पनि हुनसक्छ होइन। भोलि तपाईँको मार्केटमा चाहिँ डिमान्ड आइसके पछाडि त उसले 50,000 राखेको, 50,000 कस्ट राखेको चिज भोलि 1.5 लाख पनि पुग्न सक्छ होइन। जुन एउटा लिमिटेसन हुन्छ नि, भ्यालु भन्नेको चिज चाहिँ के हुने भयो भने आइदर जिरो पनि हुने भयो, जुन उसले कस्ट राखेको हुन्छ, प्राइस राखेको हुन्छ, त्योभन्दा डबल पनि हुने भयो। भनेपछि यसको कुनै लिमिट भएन। हामीले आफ्नो ओपिनियन दिनु पर्यो भ्यालुको, तर त्यो टेक्निकली पनि के हुनु पर्यो, जस्टिफाई हुनु पर्यो है। तपाईँले त्यसमा लजिक दिनु सक्नु पर्यो, किन जिरो ल्याएको त भ्यालु। त्यतिखेर तपाईँले जस्टिफाई किन दिने भने त्यो डेल कम्पनीको ल्यापटपको युटिलिटी पनि छैन, स्क्यारसिटी पनि छैन, मार्केटेबल पनि छैन, ट्रान्सफर्मेटिभ पनि नभएको कारणले गर्दाखेरि मैले चाहिँ त्यसलाई के गर्न सकिनँ भनेदेखि भ्यालु निकाल्न सकिनँ भनेर दिने। हस् ल, नेक्स्ट। अब भ्यालुएसन गर्दाखेरि हामीलाई के के कुरामा एफेक्ट पर्छ? तपाईँले पहिला बुझ्नुभयो भ्यालुएसन भने के बुझ्नु पर्यो, भ्यालुएसन किन गरिन्छ बुझ्नुभयो। हामीले कस्ट, प्राइस र भ्यालुको तिनवटा कुरा मध्ये हामीले निकालेको कुरा चाहिँ के रहेछ भ्यालुएटर भएर, त्यो कुरा पनि बुझ्नुभयो। त्यो कुरा चारवटै भइसक्यो। अब भइसके पछाडि हामी अब भ्यालुएसन गर्न लाग्यौँ है। अब हामी भ्यालुएसन गर्न लाग्यौँ कुनै पनि प्रोपर्टीको, कुन अवस्थामा गर्न लाग्यौँ, चारवटै चिज भयो नि। त्यो प्रोपर्टीको चाहिँ युटिलिटी पनि छ, मार्केटेबल पनि छ, स्क्यारिटी पनि छ, ट्रान्सफरेबिलिटी पनि छ। त्यो भइसके पछाडि अब भ्यालुएसन गर्न लाग्यौँ। अब भ्यालुएसन गर्न लाग्दाखेरि जस्तै अब एउटा ल्यान्डको कुरा गरौँ, प्रपर्टीको कुरा गरौँ है त। ल्यान्डको कुरा गर्ने बित्तिकै अब के के कुराले चाहिँ असर गर्छ त्यसलाई है, के के फ्याक्टरहरूले चाहिँ असर गर्छ भनेर हेर्नु पर्यो। किनभने हामी फिल्डमा जाने बित्तिकै फिल्डमा गएर अब तराईमा बिघा कट्ठा र धुर चलो, अब पहाडतिर रोपनी आना पैसा दाम चलो, मन्साडी आनाको कति छ रोपनीको कति छ भनेर मात्र पत्ता लगाएर भएन नि, गएर चाहिँ ल्यान्ड मात्र हेरेर भएन नि, होइन? किनभने हामीले त भ्यालु निकाल्ने हो, कस्ट र प्राइस त निकाल्ने होइन। यदि हामीले भ्यालु ननिकाल्ने भएकै कस्ट र प्राइस मात्र निकाल्ने भए त गभर्मेन्टले रेट राखेकै छँदैछ नि, प्रति आना यति, प्रति कट्ठा यति, होइन? त्यो पनि एउटा प्राइस ट्याग त हो नि, गभर्मेन्टको ट्याग होइन र त्यो प्रति आना यति प्रति कट्ठा यति भनेर चाहिँ मालपोत कार्यालयमा दर रेट राखेको, त्यही अनुसार पनि भ्यालुएसन गरेकै हुन्थ्यो नि। तर गभर्मेन्टले राखेको रेट के हुनसक्छ, तल पनि हुनसक्छ, गभर्मेन्टले रेटले राखेको प्राइसको ट्यागभन्दा माथि पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि हामीले भ्यालु पत्ता लगाउने हो।
हेलो सर,
भ्यालु भनेको